छोटो भिडियो बनाउँदैछु, धेरै बोल्ने मन थियो तर सम्भव भएन, त्यसैले तर पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले राज्यलाई धम्क्याउँदै गरेका केपी ओली कहिले सुरक्षा पुगेन, कहिले के भएन भन्छ, वरिपरि आर्मी र सशस्त्र र पुलिसहरू लिएर हिँडेको यो अपुत्रो अहिले देशमा बनेको यो सरकारलाई एकदमै खुला च्यालेन्ज गरिरहेको छ। र यसका वरिपरि हिँड्ने यी झोलेहरू दसैँमा मासु भात र अरू बेला यसो अलिअलि कमिसन खाएर अथवा जे होस् पैसा मागेर घर चलाउनेहरू यसलाई यसरी नै चलाउनु पुग्ने रहेछ। यो देश लुटेको पैसा, यत्तिका वर्षसम्म लुटेको पैसा यसले आफ्नै तरिकाले राखेर लुकाएर कसरी पालन पोषण गरिरहेको छ कार्यकर्ताको। तर आज आएर भने फेरि एकदमै ठुलो च्यालेन्ज जुन देशका लागि दिएको छ यो अहिलेका गृहमन्त्रीलाई, तिम्रो यो के भन्छ धेरै उचालिनु पर्दैन र धेरै उच्च के भन्छ धेरै चम्किनु पर्दैन, यस्ता यस्ता शब्दहरू प्रयोग गरेर यसले के भन्छ प्रेस मिट गरी गरी बोल्न थालिसकेको छ। त्यसको मतलब यसले कतिसम्म देशलाई हेपेको छ भने हामी नै हो सत्तामा, यो देशमा अरू कसैले केही गर्नै सक्दैन, भोलि फेरि हामी नै हो फर्किने। र यो देशका यी जनताहरू एकदमै क्षणिक लोभमा बोल्छन् अथवा यिनीहरूको आन्दोलनले केही दिशा लिन सक्दैन। अहिले आएर यो के भन्छ मिराज दाहाल र सबै युवाहरू विभाजित देखिरहेको छ। उनीहरूले अघि बालेन दाई महेश पोखरेलको आफ्नो अघिल्लो अवस्थामा आएर आफ्नै कार्यकर्ताले फेरि त्यही पुरानो शैलीमा आउने सम्भावना लगभग देखिसकेको छ र देखिरहेको छ। विभिन्न दुलाबाट निक्लिँदै ज्यानमारा र उनको हत्यारा पनि अहिले आफ्नै तरिकाले भाषण दिइरहेको छ। र अर्को सक्दो कुटाई खाएका यी के भन्छ उनीहरूले पनि आफ्नो कार्यकर्ताहरू भेला गरेर उनीहरूसँगको भेटघाट बढाएर फेरि देशमा फेरि राज्य शक्ति हाँक्छु र अहिलेको उसले चुनावको कुरा होइन, केही पनि हुनै सक्दैन भने जस्तो एक किसिमले जनतामा भ्रम छर्दै गरिरहेको छ क्या। तपाईँहरूलाई के लाग्छ, यो फेरि पुनै त्यही पुरानाहरू आउने हुन्? यो नयाँको यत्रो बलिदानी 70देखि लिएर 90 जना र कैयौँ हजारौँ घाइते जेन्जीहरू जो स्कुल कलेज पढ्दै गरेका भाइ बहिनीहरूले ज्यान गुमाएका छन्, के भन्नुहुन्छ? यो यसको यो झोले महेश बस्नेतदेखि यो अभियन्ताहरूलाई के भन्नुहुन्छ तपाईँ?
दिन म हाम्रो सम्माननीय प्रधानमन्त्री 18 तारिक शुक्रबारको दिन म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ।
यी सबै गरेको बलिदानीहरू फेरि खोलामै जाने हो? यिनीहरू फेरि एक भएर सानसाना गल्तीहरू गरेर फेरि जागेर फेरि मिलेर अगाडि बढेर फेरि आन्दोलन गरेर अहिलेको सरकारलाई संविधान संशोधन गर्न लगाएर, जबकि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु भन्ने एउटा कुरा नहुने देखिएको हुनाले फेरि मान्छेहरूलाई अल्मलमा पारेर फेरि यिनीहरूले त्यही यो पानीमा पानी काम।
उहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पुरा भयो कि भएन सोधेँ। पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन।